कोही छैन, कोही देख्न सक्दैन मेरो, कोही के गर्न सक्दैन। कतिजना काम गरेर तलब खायो, कतिजना बाँधेर कुट्यो, कतिजना के गर्यो। अहिले एक कप चिया खाने पैसा दिएको छैन। उसको देशी मान्छेसँग जोड खाएर दुःख गरेर खाइरहेको छु म।
आदरणीय दर्शकवृन्द नमस्कार। म रोहित भण्डारी आज यहाँहरूका माझमा एउटा कारुणिक अन्तर्वार्तासहित प्रस्तुत हुँदैछु। यो अन्तर्वार्ता मैले समाजसेवी दुर्गानाथ दाहालको काठमाडौँ स्थित घरमा रेकर्ड गरेको हो। रुँदै गरेका बुबाको नाम गौरी राजवंशी हो। झापा घर बताउनुहुने बुबा केही दिनअघि बेवारिसे अवस्थामा काठमाडौँमा फेला पर्नु भएको रहेछ। कसैले उहाँ रुँदै गरेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेपछि मन थाम्न नसकेर दुर्गानाथ दाहालले आफ्नै घरमा ल्याएर उहाँलाई आश्रय दिनुभएको रहेछ। झापा घर बताउनुहुने गौरी राजवंशीको उमेर अहिले 75 वर्ष भयो। उहाँले भनेअनुसार धेरै वर्ष पहिले कुष्ठरोग लागेछ उहाँलाई। उहाँको विवाह पनि भएको थियो, तर कुष्ठरोग भन्ने थाहा भएपछि विवाह भएकै वर्ष उहाँलाई छोडेर श्रीमती अर्कैसँग गइछन्। रोगबारे थाहा भएपछि उहाँ समाजबाट अपहेलित हुनुभयो अरे। परिवारले पनि देखिसहेन रे उहाँलाई। आफन्तले नै घरबाट जा भन्दै दिनहुँ पिट्न थाले रे। पिटाइ पनि सामान्य होइन, थाममा बाँधेर साइकलको चेनले पिटिन्थ्यो रे। दिनहुँको त्यो पिटाइ सहन नसकेपछि उहाँ घर छोडेर एक दिन भाग्नु भएछ। कसैले भन्यो रे उहाँलाई क्रिस्चियन बनेपछि प्रभुले त्यो रोग ठिक पारिदिन्छन्। त्यही प्रलोभनमा उहाँ केही चर्च पुग्नु भएछ। रोग निको होला भन्ने आशमा चर्चलाई नै घर सम्झिएर वर्षौंसम्म बस्नु भयो रे उहाँ पनि बस्न दिएन रे उहाँलाई। जुन चर्चमा बसेर उहाँले जीवनका ऊर्जाशील समय व्यतीत गर्नुभयो, त्यहीका पास्टरले जीवनको उत्तरार्धमा त्यहाँबाट पनि लखेटेछन्। रुँदै बुबाले भनेअनुसार सकुन्जेल मेरो पाखुरी खाए, जब म काम गर्न नसक्ने भएँ त्यसपछि मलाई त्यहाँबाट पनि लखेटे। परिवारबाट अपहेलित, समाजबाट अपहेलित अनि रोग निदानको आशासहित गएको चर्चबाट पनि अपहेलित। कम्ता पीडादायी छैन उहाँको कथा। अझ पीडा त्यो घर र जग्गा जमिन सम्झिएर हुँदो रहेछ उहाँलाई। पारिवारिक पृष्ठभूमि अत्यन्तै धनी र सम्पन्न थियो अरे उहाँको, तर अहिलेको हाल यस्तो। दर्शकवृन्द, अब हामी उहाँलाई आश्रय दिनुभएका दुर्गानाथ दाहालसँग कुराकानी गर्दैछौँ अनि त्यसपछि उहाँसँगै कुराकानी गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिक छु, आरामै।
बुवाकै सेवामा हुनुहुन्छ?
हजुर हजुर हजुर।
बुवालाई ठिक छ अहिले?
ठिकै छ अहिले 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 अलि राम्रो छ। अस्ति अस्ति चाहिँ अब ज्वरो आएको थियो उता हस्पिटलबाट आएर पनि अहिले औषधिहरू खाइरहनु भएको छ। अहिले ठिक छ, अहिले राम्रै छ।
हामी चाहिँ तपाईँको त्यो फेसबुक पोस्टमा जे देख्यौँ होइन, तपाईँले फेसबुकमा पोस्ट गर्नुभएको रहेछ, त्यो देखिसकेपछि अनि बुवासँग नि भेटौँ र तपाईँसँग नि कुरा गरौँ भनेर आएको। म बुवासँग एकछिनमा कुरा गर्छु, सुरुमा तपाईँसँग कुराकानी गरेँ। सरले जुन फेसबुकमा पोस्ट गर्नुभएको थियो उहाँ बुवाको तस्बिरसहित, र त्यसपछि सरसँग पनि भेटौँ बुवासँग नि भेटौँ भनेर आइयो।
हजुर।
धेरै वर्ष भयो सर यहाँले बुवा जस्तै जो बेवारिसे मान्छेहरू होइन को मात्रै होइन, तपाईँले त पशुपक्षीहरूको पनि उद्धार गरिरहनु भएको छ। कति वर्ष भयो?
मैले यस्तो बुवाहरूलाई चाहिँ अब उद्धार गरेको चाहिँ 4-5 वर्ष भयो, तर म 12-13 वर्षदेखि अगाडिदेखि नै यस्तो बुवाहरू देखेपछि दसैँमा चाडबाडमा नयाँ कपडाहरू लाउने, त्यस्तो दृष्टिविहीन आयो भने तलमाथिकै पुरै नयाँ कपडा लागेर पठाइदिने, जाडोमा बुवाहरू चाहिँ कठाङ लिएर मागेर बस्नुभएको बुवाहरूलाई चाहिँ पसलमा माग्न आउनुभयो भने नि उहाँहरूलाई ज्याकेट लगाइदिने कार्यहरू गर्थेँ। अहिले भूकम्पपछि चाहिँ बुवाहरूलाई पनि घाँस बाँस कपासको व्यवस्था गर्दै विभिन्न आश्रमहरू खोजी गरेर उहाँहरूलाई आश्रममा लगेर राखिदिने कार्यहरू गरिरहेको छु।
यहाँको यो कामका प्रति त्यो शब्दमा सम्मान व्यक्त गर्ने त्यस्तो शब्द नै छैन होइन, उच्च सम्मान व्यक्त गर्छौँ।
अघि त मेरो कोही छैन, कोही देख्न सक्दैन मेरो, कोही के गर्न सक्दैन। कतिजना काम गरेर तलब खायो, कतिजना बाँधेर कुट्यो, कतिजना के गर्यो। अहिले एक कप चिया खाने पैसा दिएको छैन। उसको देशी मान्छेसँग जोड खाएर त्यहाँ दुःख गरेर खाइरहेको छु म। न बिमारी छुट्न दिन्छ न केही गर्न दिन्छ। कतिजना हजार हजार बाँधेर कुटेको छ, रुपियाँ पैसा खाइसक्यो। बुढो म चोरी गरेर लाज छ, मागेर खाँदा केही लाज छैन मलाई, चोरी गर्नु लाज छ। कोही देख्न सक्दैन मलाई संसारमा, बिगार्ने पात छ, सपार्ने कोही छैन।
कसले कुट्यो बुवा तपाईँलाई?
आफ्नै मान्छेले, आफ्नै भान्जा भान्जी दाजुभाइले, आफ्नै दाजुभाइ भान्जा भान्जीले, आफ्नो इष्ट कुटुम्बले। अहिले त घरबाट धेरै वर्ष भयो निस्केको, जम्मा 30-35 वर्ष भयो, बेसी भयो त घट्टी भएन घरबाट निस्केको। अहिले
घर छोडेको तपाईँले 30-35 वर्ष भयो।
30-35 वर्ष भयो, बेसी भयो त घट्टी भएन। अहिले उसको 2 दिन उसको 2 दिन यस्तै गरेर आफ्नो बास दिन बिताउँदैछु।
किन कुटेको रहेछ बुवा? किन कुटेको तपाईँलाई?
त्यहाँ सुनाइदियो तिमीलाई, यस्तो छाडा छाडा कुरा गर्छ, यस्तो यस्तो छाडा त्यो गर्छ, छाडा छाडा कुरा गर्छ, मुख छाड्छ, हात छाड्छ। राम्रो कुरा त एक दिन गर्दैन, एक दिन राम्रो कुरा गर्दैन। एक दिन राम्रो भगवान्ले चोरी गर्नु लाग्छ मलाई, मागेर खाँदा केही लाग्छ छैन मलाई। त्यस्तै म बाँधेर कुटेको, त्यही म जानु मन लाग्दैन। अब कसरी जानु म, कसरी के गर्नु म।
कहाँ तपाईँलाई थाममा बाँधेर कुटेको?
बाँधेर कुटेको छ, खम्बामा बाँधेर कुटेको छ, साइकलको चेन लिएर कुटेको छ मलाई,
साइकलको चेनले।
साइकलको चेन लिएर।
धेरै दिन कुट्नुभयो तपाईँलाई आफन्तले?
धेरै दिन कुटेको, धेरै कुटेको छ, धेरै कुटेको छ। म झुटा बोल्ने केही काम छैन मलाई, झुटा बोल्ने केही काम छैन मलाई, झुटा बोल्ने केही काम छैन मलाई। प्रभुले झुटा भनेको छैन, प्रभुले झुटा भनेको छैन। देवतालाई चाहिँ बिगार्छ, थुक्क तेरा देवता, थुक्क तेरा भगवान् भन्छ। त्यो भगवान् त एकदम सब धर्म तर्म देवता तत्ता एकदम इज्जत एकदम दान गरिदिएको छ। अहिले नाखामा निन्द्रा अहिलेसम्म प्रभुलाई आएर त बस नाखामा निन्द्रा आउँछ।
तपाईँलाई यो कुट्नुको कारण चाहिँ के थियो बुवा? तपाईँबाट के, तपाईँले के गल्ती गर्नु भएको थियो कि के भएको थियो कि?
केही गल्ती गर्यो, गल्ती गरेर म के काम छ, गल्ती गरेर के काम छैन मलाई।
गल्ती गरे पनि कुट्नु त हुँदैन थियो।
गल्ती गरेको छैन मैले, गल्ती 5 पैसा गल्ती गरेको छैन मैले। बिना दोषी बिना कारण मलाई कुटेको छ, खेदाएको छ, सब जग्गा जमिन घर लुटेर खाइदिएको छ। एक हप्ता अहिले कस्तो चिया खान पैसा दिएको छैन मान्छेले। कुकुर वास्तवमा राम्रो छ, म राम्रो छैन। कुकुरले वास्तवमा भात खान्छ, म गु खान्छु थालमा लिएर। अहिले
तपाईँ एकदमै धनी परिवारको मान्छे रे होइन?
हजुर धनीको मान्छे म हो। यस्तो घर के थियो, ठुलो बिल्डिङ छ, 12वटा बिल्डिङ छ।
अहिले यो बसेको घरभन्दा ठुलो घर छ तपाईँको।
यो यस्तो घर छ, यस्तै घर छ हाम्रो, यस्तै घर छ।
जग्गा जमिन पनि प्रशस्तै थियो।
कष्ट थियो, 85 बिघा जग्गा भएको मालिक म।
कुन ठाउँमा बुवा 85 बिघा?
अर्जुनधारा, अर्जुनधारा जलेश्वर धाम, कञ्चनबारी,
झापाको अर्जुन धारामा।
अर्जुनधारा।
तपाईँको घर,
बुवाको नाम कालीचरण, बुवाको नाम कालीचरण, आमाको नाम गुवासरी।
तपाईँको घरमा हात्ती पनि थियो रे, तपाईँ हात्ती चढेर हिँड्नुहुन्थ्यो रे।
सबै थियो, हात्ती थियो, बाघ थियो, हरिण थियो, हरेक पक्षी थियो, हरेक जीवजन्तु थियो। सब जति छ जङ्गलमा सब एउटा नछोडी सब प्रकारको पक्षी पालेको मान्छे म।
तपाईँलाई श्रीमतीले पनि छोडेर जानुभयो?
छोडेर गयो, पाल्न सक्छ यो सक्छ भन्ने पहिला खेदाइदियो। अहिले गाउँको मान्छेले, गाउँको मान्छे फकाएर बाह्र बहाना गरेर निकाल गरिदियो, बाह्र बहाना गरेर निकाल गरेर खेदाइदिएको म रहेछ।
गाउँका अरू मान्छेले? तपाईँले पढ्नु पनि भएको छ होइन?
पढ्न पनि आउँछ, सब किसिम आउँछ।
कति पढ्नु भएको छ?
10-12 क्लास पढेको छु म,
पढ्नु भएको छ।
कति बेला चाँदीको चलेको थियो, 15 पैसाको चिया थियो, अब 10 पैसा अहिले किन भएको छ? अब 15 पैसाको दिन्छ, माग्नु त गएर के भन्छ, कसले दिन्छ 15 पैसाको? जानु त माग्नु त कुटेर खेदाउँछ होला भर्छ मन लाग्यो भने। साफा साले यस्तो नाइस तेरो बाबुले कमाइ गर्छ मुखैमा भन्छ, कोटा कुट्छ पनि भन्छ पनि।
तपाईँलाई घरमा त्यसरी कुटिसकेपछि तपाईँ भाग्नुभयो?
भागेको हो हजुर, मैले भागेको।
त्यति बेला तपाईँको, जति बेला तपाईँ भाग्नुभयो त्यति बेला तपाईँको बुबा आमाहरू त हुनुहुन्न थियो कि हुनुहुन्थ्यो?
किन थिएन, किन थिएन, बुवाआमा पनि थियो।
बुबा आमा पनि हुनुहुन्थ्यो?
जै साल त डाङ्गीबारी भागेर आएँ त्यही साल बस यस्तो हालत है भाइ। त्यही डाङ्गीबारीको
तपाईँका दाजु भाइ दिदी बहिनी हुनुहुन्थ्यो?
हजुर हजुर, सबै सबै थियो, सबै थियो।
बुबा आमाले के भन्नुहुन्थ्यो त तपाईँलाई?
मर्ने बेला त भन्यो नि, हेर्नु छोरा हामी दुईजना मर्नु देऊ, तिम्रो दशा के गर्छ तिमीहरू डाङ्गीबारीको मान्छे र यता पश्चिम विश्वडोबाको मान्छे, न पस्तायो न मात्र भन्छ। ठिकै कुरा।
तपाईँलाई चाहिँ कुष्ठरोग भयो भनेर कुटेको हो तपाईँलाई?
त्यही डाङ्गीबारीमा गएर यस्तो बिमारी मैले पस्यो शरीरमा।
तपाईँलाई कुष्ठरोग भयो भनेर कुटेको?
हजुर, कुटेको।
घरमा त्यति बेला बुबा आमाले दाजुभाइ कसैले वास्ता गरेन? उहाँहरूले पनि कुट्नुभयो तपाईँलाई?
सबै कुट्यो, सबै। यता विश्व त्यही बिमारी लिएर यता अर्जुन यता के जाते विश्वडोबा आएँ, त्यहाँ पनि आफ्नो मान्छे छ विश्व शिवगञ्जमा विश्वडोबामा, त्यहाँ पनि सब कुरा भनिदियो। जताभावी त्यहाँ पनि मन परी छाडा कुरा गर्नु लाग्यो, त्यहाँ पनि बस्थ्यो। अनि बस सत्यनारायण पास्टरलाई भनिदिएँ, विश्वासी पास्टरलाई, उहाँ त सब कुरा सुनाइदियो, बस ठिक छ धन्यवाद छ भनेर ग्रहण गरेँ। त्यही ग्रहण गरेँ, त्यही बिमारी छुट्याएर बल्ल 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 अलि यस्तो। त्यही पनि त बरु कुकुर बरु राम्रो छ, म राम्रो छैन।
तपाईँलाई यो रोग चर्चमा गइसकेपछि निको हुन्छ भनेर तपाईँलाई चर्चमा जानलाई पनि भनेर होइन?
जानु भन्नु।
चर्चमा जानुभयो, चर्चमा बस्नुभयो, चर्चमा बसेर काम गर्नुभयो, कति वर्ष बस्नुभयो चर्चमा?
35, 30-35 वर्ष बसेको त्यहाँ बसेको, 30-35 वर्ष शिवगञ्जमा, त्यहाँ शिवगञ्जमा बसेको महिमा मण्डलमा, यता पश्चिम दमकमा बसेको, यता ज्योति चर्चमा बसेको दमकमा, यता अमरदहमा बसेको, कहाँ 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 धेरै
अनि तपाईँलाई कसले भन्यो चर्चमा गइसकेपछि चाहिँ यो रोग निको हुन्छ भनेर? तपाईँलाई
धेरै धेरै ठाउँमा बसेर अनि यो बिमारी बस निको भयो।
कसले भन्यो तपाईँलाई चर्चमा गइसकेपछि ठिक हुन्छ भनेर?
त्यही पास्टर बुवाले भन्नु, सत्यनारायणले,
सत्यनारायण के पास्टर सत्यनारायण पास्टर उहाँले ठिक हुन्छ भनेर चर्चमा लैजानुभयो।
पास्टर म उहाँले ठिक भन्नुभयो।
अनि चर्चमा बसेर काम गर्नुभयो तपाईँले?
त्यहाँ बसेर गाई बस्तु घाँस काटेको छु, डोरी बाटेको छु, दाउरा चिरेको छु, बिउ काटेको छु, हरेक प्रकारको काम गरेको थियो।
के के काम गर्नुभयो?
खाने न छुट्टी, न हग्ने छुट्टी, न केही गर्ने छुट्टी।
अनि पछि चाहिँ तपाईँलाई फेरि चर्चले नै तपाईँलाई राखेन रे होइन?
फेरि राखेन, त्यहीँ राखेन। उता त्यही उता गाउँमा छ, त्यही शिवगञ्ज त बिगार्ने मान्छे छ, बिगार्ने त भन्न हुँदैन, बिगार्ने पात छ। अलिक न्यु मात्रै मात्रै खस्छ मान्छे, न्यु खोज्यो भने बस उता त्यसो कुरा मुख छाड्न मुख छाडा छाड्ने हाल्छ, मुख छाड्छ र हात छाड्छ। म त अघि भनिदिएँ त्यहाँ
कति वर्ष तपाईँ धेरै वर्ष चर्चमा बस्नुभयो?
धेरै वर्ष बसेको
सकुन्जेलसम्म चर्चमा बसेर काम गर्नुभयो।
सब एकदम पुरा पुरा गरेको काम
अनि जब तपाईँको उमेर अलि बुढो हुनुभयो त्यसपछि तपाईँ रोगी हुनुभयो, चर्चले पनि निकालिदियो तपाईँलाई।
निकाल्यो निकाल्यो निकाल्यो।
के भने चर्चमा चाहिँ पास्टरले के भनेर निकाले तपाईँलाई?
जानु त्यो जानु, म त्यहाँ बिमार, त्यहाँ बिमारी छु, म पनि बिमारी छु, त्यहाँ पनि बदमासी, म पनि बदमासी, जानु उतै खानु उतै बस्नु उतै सब गर्नु भनेर बस खेदायो मलाई।
चर्चले खेदा।
क्या खेदायो, बिगार्नु त भन्न हुँदैन।
चर्चबाट खेदिसकेपछि तपाईँ कहाँ जानुभयो?
दमकमा यता आएँ म किराँती काठमाडौँ आएँ, काठमाडौँमा यता यहाँ बसाइ आयो।
अब फेरि चर्चमा जान मन छैन त्यहाँ?
जानमा चाहिँ चर्च भेट्यो भने यतै बस्ने, यतै काम गर्ने, यतै बस सब गर्ने, यतै मौज मार्ने। र देख्न सक्दैन, बिगार्ने पात छ। अहिलेसम्म त प्रभुले ग्रहण गरेर अहिले त बस कुकुर राम्रो म राम्रो छैन, इज्जत डाउन गरिदिएको छ। नाखामा निद्रा आउँछ,
त्यहाँ तपाईँलाई बरु, तपाईँलाई भन्दा कुकुरलाई बरु राम्रो गरियो, त्यो चर्चमा तपाईँलाई राम्रो गरिएन।
म राम्रो गरेन। जस्तो सानो नानीहरू अछानमा जस्तो मुत्छ त्यस्तै बस।
तपाईँलाई किन राम्रो गरेन बुवा चर्चमा पछि चाहिँ?
अब कसरी अहिले म भन्नु, अहिले बिगार्ने त पात छ, बिगार्ने त भन्नु हुँदैन।
तपाईँ थप रोगी हुँदै गइसकेपछि राम्रो गरेन।
बिमारी त त्यही डाङ्गीबारीमा नै बिमारी पसाइ म हरेक हरेक किसिमको रोग बिमारी पसाइदियो। देवताले बिगारिदिन्छ, मान्छेलाई बिगारिदिन्छ। देवता पूजा साप भन्छ, साले मलाई चिनेको छैनस्, के गर्छ देवता पुजेर, के गर्छ धर्म गरेर, लाज लाग्दैन? केटीको बाउलाएको छ, केटीको देवता पूजा धर्म थुक्क तर देवता भगवान् भन्छ। र थुथु त त्यो मुखैमा हाल्छ, यता मुख पनि छाड्छ, थुथु पनि गर्छ, हात पनि छाड्छ। कतिजना बाँधेर कुट्यो, कतिजना इज्जत दान गरिदिएको। न खाना निद्रा आउँछ, न खाना रुचाउँछ।
अब तपाईँ यही घरमा बस्ने। अब
यही घरमा जिन्दगी बिताउनु।
तपाईँलाई राम्रो गर्नु भएको छ यहाँ, जसले तपाईँलाई यो घरमा लिएर आउनुभयो नि वीर हस्पिटलबाट, राम्रो गर्नु भएको छ तपाईँलाई,
यहीँ बस्नु मन छ, यहीँबाट कतै नजाने मन लाग्छ। अब कतिजना मन लाग्छ, कसरी जानु?
आफ्नो छोरा भाइ जस्तो लाग्छ उहाँ, माया गर्नुहुन्छ यहाँ घरमा अहिले?
हो माया हो। त्यही त अहिले सबै कुरा म सबैलाई अनुरोध गर्दछु, कसरी हुन्छ यो म अनुरोध छ।
के अनुरोध गर्नुहुन्छ?
अब के अनुरोध गर्छु, मेरो आखिर कोही छैन, कोही देख्न सक्दैन, कोही
अरूले कुटे होइन तपाईँलाई, लखेटे, अनि यहाँ वीर हस्पिटलमा तपाईँ त्यहाँ बेवारिसी अवस्थामा हुनुहुन्थ्यो, कोही थिएनन् आफन्त, तपाईँलाई यहाँ दुर्गानाथ दालले तपाईँलाई ल्याउनु भयो घरमा होइन, राख्नुभयो।
लखटे सबै गर्यो। हजुर
अहिले के के गर्नुहुन्छ उहाँले? नुहाइदिनुहुन्छ, खुवाइदिनुहुन्छ, लुगा लगाइदिनुहुन्छ?
सब ल्याइदिन्छ। अब के गर्नु, अब सक्नु सक्नु म आउनु सक्छु, म पनि सक्छु। बाल्टी छ त्यहाँ, बाल्टी पनि के गरेको छ, अब के भएको छ, लुगाफाटा के भएको छ, अब सिफारिस छ, नागरिकता प्रमाणपत्र सिफारिस आमा बुवाको जग्गा जमिनको, त्यो पनि के भएको छ, कोही ठेगान छैन। अब
हस् बुवा, तपाईँलाई जे रोग लागेको छ, जे छ, यो निको हुन्छ तपाईँलाई। उहाँले तपाईँको उपचार पनि गरिदिइरहनु भएको छ, राम्रो सेवा गर्नु भएको छ, उहाँलाई आशीर्वाद तपाईँको छँदैछ।
आशीर्वाद त्यो मेरो छँदैछ।
धेरै रुनुभयो, नरुनुहोस् बुवा। अब तपाईँको पहिला पो कोही थिएन, अहिले त आफ्नै छोरा भाइ जस्तो मान्छे भेट्नु भएको छ।
ठिक छ। अब देख्नुमा छैन, उता उता जानै मन लाग्दैन। अब कसरी जानु मन लाग्छ? म खाने, सेवा गर्ने, काम गर्ने, एक दिन मौज गर्ने, यतै खाने।
ठिक छ बुवा, नरुनुहोस्। उहाँ तपाईँले जे सोच्नु भएको छ, यतै खाने, यतै बस्ने, यतै मोज गर्ने, उहाँले पनि तपाईँलाई यतै राख्छु भन्नुभएको छ।
एउटा बहिनी ऊ कस्तो भन्यो हेल्थ पोस्टमा अस्ति, ए बुवा मेरो नाम भन्यो, म त नाम भनेको छैन, उस्तो यस्तो यस्तो भनेर कसरी चिना जानुभयो, कसरी के भयो, नाम त जानिसक्यो मेरो नाम,
हुन्छ, हस् हस् बुवा, फेरि भेट्छौँ तपाईँलाई, फेरि भेट्न आउँछौँ।
सब घरद्वार जग्गा जमिनको कुरा गरिसक्यो बहिनीले मेरो। बा बहिनी पनि स्वर्ग गइसक्यो।
बुवा अहिले जसरी रोइरहनु भएको छ, यो दृश्य यदि उहाँका आफन्तले देखिरहनु भएको छ भनेदेखि कृपया उहाँको यो आँसु एकैछिन हेरिदिनुहोस्, उहाँको भावना एकैछिन बुझिदिनुहोस्। उहाँको जुन पीडा छ त्यो पीडा जसले दिनुभयो, तपाईँको पनि उमेर बढ्छ, तपाईँ पनि बुढो हुनुहुन्छ, तपाईँलाई पनि रोग लाग्छन्।
तपाईँलाई पनि उहाँलाई जस्तै यसै गरी पिटियो, कसैले रोग लागेको, कुष्ठरोग लाग्यो या केही भनेर पिटियो भने के होला, एकैछिन सम्झिदिनुहोस्। हामी जसले हामीलाई हेरिरहनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र बुबा जस्ता धेरै बुबा आमाहरूलाई दुर्गानाथ दाहाल जसले बेवारिसी अवस्थाबाट उद्धार गरेर यसै गरी पाल्नु भएको छ। हामी दुर्गानाथ दाहालको यो समाजसेवी कामप्रति आभार व्यक्त गर्दछौँ र उहाँको समाजसेवी भावना निरन्तर अघि बढिरहोस्, हाम्रो यो कामना, हाम्रो साथ र समर्थन सदा रहिरहनेछ। नमस्कार।